चाहिँ पार्टी कुन चाहिँ नेता मान्छेले मलाई भन्नु नि तपाईँले, एउटा कांग्रेसले र एमाले मात्रै दोष लगाएर सबै म राम्रो हो भने कुन चाहिँ यो चाहिँ पार्टी चाहिँ गतिलो छ भने तपाईँले मलाई उदाहरण दियो भने यसको म जवाब दिन्छु। एउटा पार्टी व्यक्ति पनि एउटै व्यक्ति अहिले पनि भने मैले अब तपाईँहरू नै यहीँ हुनुहुन्छ, अब जेल भनेर त ससुरालीका होइन नि त, लेखिदिनुहुन्छ ए फलानुको ढोका ताल्या छ, ए झ्याल ताल्या छ, जेल त हामी पनि बसिरहेको।
अनि पार्टीको होइन मान्छे, व्यक्तिका कुरा आयो के, समग्र पार्टी त खराब हुनै सक्दैन।
त्यही के खड्ग प्रसाद ओली 14 वर्ष कालकोठरीमा बसेको कसरी त्यही त त्यो बस्या थियो त्यो।
अनि त्यो त पञ्चायती शासनमा बस्नुभयो, यो त लोकतन्त्र छ नि त आज मान्यज्यू।
अनि तिनीहरू चोर हुने, अहिले ठगै चाहिँ असल हुने। तपाईँहरू मैले तपाईँहरूलाई हार्दिकताका साथ हात सास त फेरि सासै फेरि अनि अब त्यही ढङ्गले तपाईँहरू लेख्नुहोस्।
त्यो त सास फेर्न पाउनु पर्यो भन्ने होला, हावा त छिर्नु पर्यो,
मैले भने अब मैले फेरि भने तपाईँहरूको मैले एउटै आन्सर दिएँ।
हावा छिर्नु पर्यो, सास फेर्न पाउनु पर्यो। ठिक छ।
यो प्रक्रिया सुरु भएको छ, यो प्रक्रिया कहाँ गएर टुङ्गिनुहुन्छ हामीलाई भन्दा बढी तपाईँहरूलाई जानकारी।
अनुसारको काम गरियो, सूचना थाहा भएन होला, मलाई त खास थाहा छैन।
हजुरले चाहिँ के गरेर आउनुभयो भित्र?
मैले के गर्नु र?
निर्देशन चाहिँ के थियो त्यति अलिकति
निर्देशन केही थाहा थिएन। दलको कार्यालयमा आउनु भन्ने थियो,
त्यसपछि
प्रमुख सचेतकसित भेट्नु भन्ने थियो, भेटियो, उहाँले ठिक छ भन्नुभयो, निस्क्यो, हिँड्यो।
अनि अरू
Thank you.
हजुरले चाहिँ के गरेर आउनुभयो भित्र?
के हुन्छ, कुरा गरेर आएँ।
के कुरा गर्नुभयो? के कुरा?
यस्तै सन्चो बिसन्चो के छ कसो छ त्यति हो कुरा। के हुन्छ र, काम के हुन्छ त्यो भोलिको कुरा।
भोलि अहिले 1 बजी थाहा हुन्छ मान्छे।
तपाईँहरूलाई थाहा छ भने तपाईँहरूले थाहा पाउनुहोस्, मलाई चाहिँ थाहा भएको त्यति भयो।
विशेष केही थियो कि भनेर,
विशेष केही थियो कि भनेर सोधेँ।
विशेष भएर आएको।
होइन, बैठक छलफल के विषयमा भइरहेछ भन्ने कुरा हो मान्छे अलि थोरै।
बैठक थिएन, भेटघाट थियो।
भेटघाट त अब के विषयमा कुराकानी त भयो होला नि त, के हेराहेर मात्रै भयो एकअर्कालाई आँखा जुधाइ।
आँखाको भाकाले कुरा गरियो, जनताले भोट हालेर चलाएको छ अहिलेसम्म।
छलफलमा हामी केन्द्रित छौँ।
यो खाली कागजमा हस्ताक्षर गराएको चाहिँ चर्चामा छ, के हो यो?
खाली कागजमा गर्दा त देख्नुहोस् न, अस्ति भरिमा गर्दा त त्यत्रो समस्या आइपऱ्यो, खालीमा गर्ने हो होइन।
होइन, के हो त यो चाहिँ बाहिर आइरहेको छ,
केही कुराहरू छलफल भइरहेछ सबै।
यो के लेखिन्छ?
अब महाभियोगै चाहिँ अब दर्ता हुनलाई एउटा कुरा छ।
महाभियोगको कुरा हो है।
महाभियोग दर्ता 59 जनाले कुनै पनि प्रस्तावमा दर्ता हुन्छ, एक चौथाइले दर्ता हुन्छ, बहुमत सङ्ख्याले निलम्बन हुन्छ। तर महाभियोग प्रमाणित हुनका लागि 2/3 चाहिन्छ। अब 1/3 जतिखेर जसको पनि पुग्ने भयो, बहुमत पनि पुग्ने हो निलम्बन हुन। महाभियोग लाग्छ लाग्दैन, त्यही पनि सबैसँग छलफल भयो भने यो पनि सम्भावना नभएको खेलेन।
छलफल त्यसैको लागि हो अहिलेको छलफल लगाइदिनु भन्ने हो।
छलफल पनि भइरहेको छ।
मा जसरी आक्रमण भयो, यो विधायिकालाई कमजोर बनाउने जुन किसिमको षड्यन्त्र भएको छ, यसको विरुद्ध सबै प्रतिपक्षी दलहरू एक भएर यसको प्रतिरोध गर्ने र नेपालको संसदीय प्रणालीलाई बलियो बनाउन, लोकतन्त्रलाई बचाइराख्नलाई अब सरकार सत्तापक्षी दलहरूमा त्यो आचरण देखिएन। यदि त्यो न्यूनतम लोकतान्त्रिक आचरण थियो भने देशको पहिलो र दोस्रो ठुलो दल मिलेर यो खालको साँठगाँठ हुने पनि थिएन। त्यो नहुँदाखेरि उहाँले यो हस्ताक्षर चाहिँ नि उपसभामुखको लागि मात्रै होइन, यो अन्य धेरै प्रयोजनमा, धेरै षड्यन्त्रहरूमा, धेरै किसिमको राजनीतिक चलखेलमा यो प्रयोग हुन्छ, हुनसक्छ भन्ने हाम्रो बुझाइका साथ यसले हामीले सशक्त प्रतिरोध गर्ने भनेर आज हामी छुट्यौँ। पहिलो कुरा, आजको नेपालको संसदमा उपसभामुख जो हुनुहुन्छ, व्यक्तिका रूपमा उहाँले समाजमा पुर्याउनु भएको योगदान र उहाँलाई अन्तर्राष्ट्रिय जगतले गरेको सम्मान, मलाई लाग्छ आज संसदमा उपस्थित धेरै मानिसहरूभन्दा निकै उच्च तहको उहाँले त्यो खालको सम्मान पाउने गर्नुभएको छ। र उहाँमाथि निरन्तर यो किसिमको आक्रमण गर्दाखेरि त्यो अन्तर्राष्ट्रिय समुदायले पनि के सोचिरह होला कि नेपालको सामाजिक क्षेत्रमा उहाँले पुर्याउनु भएको योगदानमा त निकै ठुलो कदर गरिएको छ, तर हामी चाहिँ नि बार बार उहाँलाई चाहिँ त्यो आक्रमण, विशेष गरी सत्ता र सरकारले जो आक्रमण गर्न खोज्छ, सत्ताधारीले जो गर्न खोज्छन्, यो आफैमा असाध्यै यो दुःख लाग्दो कुरा छ। र मलाई के लाग्दैन भने उहाँ बाहिर भएको नभएको कारणले उहाँहरूले त्यो यताउति गरेको भन्ने लाग्दैन। मुख्य कुरा के हो भने उहाँहरूले यो जो गर्न खोज्नु भएको छ त्यो आफैमा लोकतान्त्रिक होइन, आफैमा त्यो संसदीय अभ्यास होइन। यसर्थ उहाँहरूले यो गर्नुभयो भने फेरि पनि उहाँहरूले ठुलो एउटा धोका र एक खालको यो उहाँहरूको षड्यन्त्र चकनाचुर हुँदैछ भन्ने लाग्छ। त्यो डरले पनि होला भन्ने लाग्छ मलाई। म फेरि पनि भन्न चाहन्छु, यस्ता किसिमका अनर्गल कुराहरू, यस्ता किसिमका अलोकतान्त्रिक कुराहरू, यस्ता किसिमको असंसदीय कुराहरू सत्ता र शक्तिका दम्बमा, सङ्ख्याका दम्बमा गरिरहनु राम्रो हुँदैन।
कांग्रेस र नेकपा एमालेको तर्फबाट हस्ताक्षर अभियान सुरु भइसकेको भन्ने कुरा सुन्यौँ। अनि तुरुन्तै हामीले प्रतिपक्षी दलका साथीहरू सबै बसेर एउटा महिला जनजातिको अन्तर्राष्ट्रिय पुरस्कार प्राप्त त्यस्तो महिलालाई यति बेला बेला नको बेला यो हटाएर गर्न खोज्या के त भन्दाखेरि अहिले संवैधानिक परिषदमा प्रतिपक्षको बहुमत छ, स्वयं प्रधानमन्त्री अल्पमतमा छन्।
अनि बहुमत बनाउनको लागि के गर्ने त भन्दाखेरि प्रमुख प्रतिपक्षी दलको नेता अनि गएर सभामुख के अरे उपसभामुख अनि राष्ट्रिय सभाको अध्यक्ष एकापट्टि भएपछि 6 जनाको संवैधानिक परिषदमा उहाँहरूको बहुमत हुन सकेन। इन्दिरा राणा मगरको ठाउँमा उहाँलाई हटाएर नेपाली काङ्ग्रेसको कोही मान्छेलाई ल्याउन पाइयो भने त्यहाँ अब आफ्नो बहुमत बनाउन सकिन्छ भन्ने एउटा अत्यन्त तल्लो क्षुद्र स्वार्थको लागि गरिएको यो काम हो। यो काम कुनै हालतमा पनि सम्भव हुन दिनु हुँदैन भन्ने हामीले निर्णय गर्यौँ।
तर चाबी तपाईँहरूसँग छ अरे।
होइन, हामीलाई प्रस्ताव, म दलको उपनेता हुँ, अब मलाई थाहा छैन होइन, उपनेता हुँ। अहिलेको संसदभित्रको हामी 9 जना प्रतिनिधि सभा सदस्य छौँ, त्यसको नेता हुँ म।
उपसभामुखको विषय प्रसङ्ग उठेकै छ। यो उठाउने काम राष्ट्रिय स्वतन्त्र पार्टीका मान्य सदस्यज्यूहरूले लगातार संसदमा भिजिट भिसा प्रकरणका बारेमा जसरी बहस सञ्चालन गरिरहनु भएको छ, सरकारको तर्फबाट उच्चस्तरीय छानबिन समिति बनिसक्यो, यसका बारेमा काम भइरहेको छ। संविधान बमोजिम गठित अख्तियार दुरुपयोग अनुसन्धानले आयोगले काम गरिरहेको छ। यो कुरालाई पनि अविश्वास गरेर उहाँहरूले जसरी बहिष्कारको श्रृङ्खला आरम्भ गरिरहनु भएको छ, यस्तै विषयसँग जोडिएको मान्य उपसभामुखज्यू असम्बन्धित कार्यक्रममा असम्बन्धित मानिसहरू पठाउनका लागि जसरी अमेरिकन दूतावासमा उहाँले केही मान्छेहरूको नामै किटेर पत्रचार गर्नुभयो, संसदको लेटर प्याड, उपसभामुखको लेटर प्याड कहाँ प्रयोग गर्न हुन्छ, कहाँ प्रयोग गर्न हुँदैन, कस्तो कस्तो व्यक्तिका बारेमा हुन्छ, अफिसियल अथोरिटीका साथ गरियो कि गरेन भन्ने कुराको परीक्षण चाहिँ गरिनुपर्छ। यो विषय मात्रै उठ्यो, अब परीक्षणको तहमा कसरी जाने भन्ने विषयमा अब समयक्रममा छलफल होला, बहस होला। हामी यो विषयमा औपचारिक छलफलमा प्रवेश गरेका छैनौँ। उहाँको विषय खुला ढङ्गले संसदमा उठेको हो, हामी संसद दलहरूमा थप छलफल गरिरहन परेन। संसदमा उठेको विषयको निरूपण गर्नुपर्छ भन्ने कुरा यहाँहरूका लोकप्रिय मिडिया मार्फत पनि बहसहरू यहाँहरूले बाहिर ल्याइसक्नु भएपछि अब सधैँभरि उहाँका नाममा यस्तो बहसहरू सार्वजनिक ढङ्गबाट आइरहने कुरा राम्रो पनि होइन। यसले संसदको ओज गरिमालाई पनि वास्तवमा धक्का पुर्याउँछ। त्यसकारण कहिले पनि यस्तो विषय नउठ्ने गरी यो विषयको बारेमा निष्कर्षमा पुग्नु संसदको दायित्व हो, अभिभारा हो। संसदले उपयुक्त ढङ्गबाट यसलाई निष्कर्षमा यो विषयलाई पुर्याउँछ भन्ने लाग्छ। संसदीय डेमोक्रेसीमा, संसदीय एउटा लोकतन्त्रमा, संसदीय प्रणालीमा सरकार जहिले पनि मेजोरिटीमा हुन्छ। कयौँ विषयहरू छलफलका क्रमबाट आउने राजनीतिक हिसाब, किनभने संसद त आफैमा राजनीतिक संस्था हो। राजनीतिक संस्थाले कयौँ राजनीतिक मुद्दाहरूको राजनीतिक ढङ्गबाट हल खोज्छ र संसद बहुमत र अल्पमतको आधारबाट अगाडि बढ्छ। त्यसकारण संसदीय मामिलाहरूलाई त्यही ढङ्गबाट, संसदीय विधि प्रक्रियाहरूलाई त्यही ढङ्गबाट हामीले बुझ्न जरुरी छ। त्यसकारण कयौँ उठेका विषयहरू, एउटा यो उठ्यो, यो विषयमा तपाईँहरूको स्टेप यो हो भने फलानुको विषय के हो भन्ने सँगसँगै कहिलेकाहीँ समानान्तर हामीले बहस गर्न सक्दैनौँ पनि होला। त्यसकारणले समयक्रममा उठेका विषयवस्तुका बारेमा संसदीय विधि र प्रक्रिया, यसको ऐतिहासिक गरिमा र यसको जे हाम्रा हिजोका स्थापित मान्यता र संस्कृतिहरू छन् त्यो भित्र बसेर उठेका प्रश्नहरूको, जिम्मेवार व्यक्तिहरूका बारेका उठेका प्रश्नहरूको हामी निरूपण गर्छौँ। कोही माथि हिलो छ्याप्ने, कोही माथि बदनिर राख्ने, कोही माथि आग्रह पूर्वाग्रह राख्ने ढङ्गबाट संसदीय नियमित प्रक्रियाहरूलाई बुझ्न पनि हुँदैन। त्यसले गर्दाखेरि अहिले हामी यति मात्रै विषय उठेको कुरा हामीले संसदमा मैले मात्रै उठाएको कुरा होइन, सिङ्गो हाउसमा उठ्यो। यहाँहरूको लोकप्रिय मिडिया मार्फत त्यो विषय समाचार प्रकाशन गर्नुभयो, प्रसारण गर्नुभयो। सरकारसँग जोडिएका मामिलाका बारेमा छानबिन समिति बनाउँछौँ, निरूपणको लागि सरकारलाई खबरदारी दबाब प्रश्नहरू गर्छौँ भनेकै जस्तो हाम्रै उपसभामुखज्यू जो सामान्य सभामुखको चेयरमा बसेर बैठक चलाउँदै हुनुहुन्छ, तर उहाँकै बारेमा तल मान्य सदस्यहरूले प्रश्न उठाइरहनु भएको त सुनिरहनु भएको छ नि। संसद स्वयंमा